पूजा भट्टराई नेपालको सेयर बजारकी सक्रिय महिला लगानीकर्ता। झापाको गौरादहमा जन्मिएकी भट्टराई नेपालको सेयर बजारमा 2063 सालबाट अनवरत रूपमा रहँदै आएकी छिन्। पद्मकन्या क्याम्पसबाट स्नातकसम्मको अध्ययन गरेकी भट्टराईले स्कुल लेभलको शिक्षा भने झापाबाटै पुरा गरेकी हुन्। सेयर बजारलाई पुँजी निर्माणको महत्त्वपूर्ण थलो मान्ने भट्टराई लङ टर्म इन्भेस्टलाई प्राथमिकता दिन्छन्। फन्डामेन्टल विश्लेषण गरेर लगानी गर्ने भट्टराईले पुँजी बजारलाई नै मुख्य आय स्रोत मान्ने गरेकी छिन्। खासै मिडियामा नदेखिने भट्टराईको बजार बुझाइ भने बृहत छ। उनी सेयर बजारकी सफल लगानीकर्तालाई आज हामीले स्टकका कुरा गर्न एयरपोर्ट स्थित होटल नमस्कारमा बोलाएका छौँ। स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
कारोबार गर्दै हुनुहुन्छ, धमाधम यो बुलको मजा लिइरहनु भएको छ।
हजुर हजुर।
1800को अराउन्डमै हुँदा प्रवेश गरिसक्नु भएको थियो कि किनिरहनु भएको थियो कि पहिले नै किनेर राखिरहनु भएको थियो?
यस्तो थियो, म बजार झर्दाखेरि जहिले पनि किन्ने मान्छे हो, तर 1800 नै अन्तिम बिन्दु भनेर किन्ने कुरा पनि भएन। म 2200 भन्दा तल झर्न थालिसकेपछि मैले किन्न थालेको, अनि 1800सम्ममा मैले जति किन्नुपर्ने किनिसकेको थिएँ।
भनेपछि तपाईँको 2-2.5 वर्ष त किनेको किने मात्रै गर्नुभयो
हजुर हजुर।
बिचमा।
अहिले पनि म किन्दैछु, किन्ने बेच्ने अहिले पनि म बेला बेलामा त गर्छु नै, तर मलाई चाहिने जति चाहिँ त्यतिखेर किनिसकेको थिएँ। अहिले चाहिँ कहिलेकाहीँ चेन्ज गर्ने ओर्ने त्यो चाहिँ हुन्छ।
एउटा कुरा क्या म्याम, अघिल्ला बुलहरू पनि देख्नुभयो होइन, अब मार्केटमा तपाईँ त्यति कम देखिनुहुन्छ तैपनि तपाईँका अनुभव असीमित छन्।
हजुर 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 हजुर
यो मैले यो टेलिभिजनमा हुँदा पनि तपाईँसँग कुराकानी गरेको थिएँ, त्यति बेला पनि तपाईँका अनुभवहरू निकै लोकप्रिय बनेका थिए।
हजुर हजुर
तपाईँका अनुभव असीमित छन्, योभन्दा अगाडिको बुल पनि देख्नुभयो, अहिलेको बुल पनि देखिरहनु भएको छ।
हो।
फरक कस्तो पाइरहनु भएको छ, बढ्ने गतिहरू, बढ्ने दरहरू?
बुल त मैले यो स्टक मार्केटको चाहिँ पहिलो बुल छोडेर म दोस्रो बुल बियरबाट म प्रवेश गरेको हो कि।
1881को
हजुर हजुर। 1881 होइन कि 1175 पुग्नुभन्दा अगाडि, अगाडिबाट म प्रवेश गरेको हो।
75कै अगाडि।
292 आउन्जेलसम्म मैले बसेँ, त्यहाँबाट फेरि बजार पिकअप लिँदै गएर अनि त्यसपछि 1880 85 समथिङ त्यस्तै कति भएको थियो होला, 88 त्यस्तै, अनि त्यो टाइममा म निस्केको।
एउटा कुरा म्याम, यो अहिलेको मार्केटमा होइन कतिपयले भन्छन् कमाउन गाह्रो छ भन्ने मान्छेहरू पनि छन्।
हजुर हजुर।
सेयर मार्केटमा कमाउन सहजै छ?
नजान्दा त गाह्रो छ, यो यसमा जान्नुपर्छ। जस्तै किताबी ज्ञानले मात्रै मैले किताब धेरै पढेँ सेयर बजारको बारेमा र म जान्ने भएँ र म यहाँ आएको छु भनेर त्यसलाई जान्ने भन्न मिल्दैन। यहाँ आएर भोग्नै पर्छ। त्यसले एक लेभलको ज्ञान चाहिँ दिन्छ होइन, किताबी ज्ञानले केही कुराहरू सिकाउँछ, तर बजारमा कमाउनलाई नै भनेर चाहिँ बजारमै आउनुपर्छ, किताबी ज्ञान चाहिँ इनफ हुँदैन।
बिआरएस मार्केटमा पनि कमिन्छ?
बियरिस मार्केटमा कमाउन सक्नेले कमाउँछन् भनेको मैले सुनेको हो, तर मैले कमाउन सक्दिनँ, मैले कमाएको होइन, किनभने म लङ टर्म इन्भेस्टर पनि हो होइन, सर्ट टर्म गर्नेहरूले गर्छन् होला। त्यो मसँग त्यो बियरिस बजारमा चाहिँ आँट हिम्मत हुँदैन कि म सर्ट टर्म गर्नलाई।
किनेर छोडिदिनुहुन्छ कि बेचेर ब्याङ्कमा राख्नुहुन्छ?
हजुर हजुर हजुर। बियरिस बजारमा म बेचेर, बुलिस बजारमा बेचेर राख्ने हो, बियरिस बजारमा त किन्ने नै हो नि त। अनि बियरिस कहिले आउँछ भनेर म चाहिँ त्यो पर्खेर बस्ने, मतलब म बियरिसमा पनि बजार घट्दा पनि रमाउने र बजार बढ्दा पनि रमाउने मान्छे।
भनेपछि अहिले पनि अब बिआरएस आयो भने म बेच्छु भनेर अहिले सोचिरहनु भएको छ।
अहिले आउँछ भन्ने त मलाई लाग्दै लाग्दैन। जुन मैले इन्भेस्ट गरेको छु त्यो म यति छोटो समयको लागि पनि होइन नि त, 2 महिना बजार जान्छ अनि सकिन्छ होला भनेर होइन, बजार त जान्छ नि त 1.5-2 वर्ष, त्यसैको लागि मैले इन्भेस्ट गरेको हो र मैले बेच्ने भनेको 1.5-2 वर्ष नै कुर्ने हो।
एउटा बुल मार्केटमा र बियरिस मार्केटमा लगानी गर्ने केही फरक सूत्रहरू छन्?
छन्, किन भन्नुहुन्छ भने बियरिसमा मान्छेहरूले हत्तपत्त लगानी गर्दैन कि गर्नै रुचाउँदैन, पैसा भइरहेको मान्छेहरूले पनि आँट हिम्मत गर्दैन।
हो हजुर।
यो आँट हिम्मत गर्नलाई चाहिँ बजार बुझेकै मान्छे चाहिन्छ बियरिसमा आँट हिम्मत गर्नलाई। बुलिस ट्रेन्डमा चाहिँ जान्दै नजानेको मान्छे पनि एकदम आँटिलो हिम्मतिलो बनेर आउँछ, त्यो देखिन्छ कि। अनि त्यसमा जस्तै बियरिस बजारमा चाहिँ नडराइकन लगानी गर्दा हुन्छ, जस्ता कम्पनीमा लगानी गरे पनि हुन्छ भन्छु म बियरिसमा चाहिँ। बुलिसमा चाहिँ डराउनुपर्छ जस्ता सुकै कम्पनीमा लगानी गर्नलाई, किनभने बियरिसमा गरेको लगानी त घटीमा पनि डबल त हुन्छ नि, जुनसुकै कम्पनी पनि हामीले डबल बनेको देखेको छौँ नि त। त्यो भएर बियरिसमा लगानी गर्नलाई त्यति धेरै फन्डामेन्टलहरू हेरिराख्नुपर्छ, टेक्निकल हेर्नुपर्छ भन्ने लाग्दैन। तर ती सबै कुराहरू हेरेर लगानी गऱ्यो भने अन्धधुन्द गरेको लगानीभन्दा चाहिँ त्यसमा बढी नाफा हुन्छ कि।
एउटा कुरा के छ भन्नुहुन्छ भने बियरिस मार्केटमा तपाईँले भन्नुभयो जुन कम्पनीमा लगानी गरे पनि डबल त्रिपल भएको देखिएको छ, त्यो देखिन्छ, डराउनु पर्दैन भन्नु।
हजुर हजुर
तर मान्छेले के भनिराखेका हुन्छन् भने बुलमा चाहिँ बढी कम्पनी बरु फन्डामेन्टल पनि नहेरे हुन्छ, टेक्निकल पनि नहेरे हुन्छ, एउटा चाम लगानीकर्ताहरूको त्यो दौडाइमा यसै बढ्छ उसै बढ्छ, जुन कम्पनी घटेको छ त्यही कम्पनीमा लगानी गर्ने, त्यही कम्पनी बढेर माथि पुग्छ, न विश्लेषण चाहियो न टेक्निकल चाहियो भन्ने गर्छन्।
हजुर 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 हो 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 होइन, त्यो हो होइन, तर रिस्क चाहिँ बढी हुन्छ त्यो अन्धधुन्द लगानी गर्दा बुलिस बजारमा।
क्या तपाईँलाई लाग्छ?
जस्तै त्यसै कहाँ गएर त्यो मार्केट खस्छ त्यो थाहा हुँदैन। जुनसुकै कम्पनीमा जस्तै फन्डामेन्टल विक कम्पनीमा लगानी गर्यो भने त त्यसले भोलि मुनाफा दिन सक्ने क्यापासिटी त हुँदैन। अनि आफूसँग जति किता हो त्यति नै मात्रै हो, त्यसले मुनाफा दिन सक्यो भने किता त थपेर जान्छ नि त। अनि त्यो किता थपिने क्रममा बजारले अलिकति पिकअप लियो भने पछि घट्दै गर्दाखेरि पिकअप लिने बित्तिकै अथवा अलिकति पिकअप लिएपछि त हामी फेरि त्यो ब्यालेन्समा आउन सक्छौँ नि त। त्यो भएर बुलिस बजारमा चाहिँ अलिकति हेरेर बुझेर नै लगानी गर्नुपर्छ। तर त्यो स्पिडमा दौडिरहेको बजारमा केही क्षण त कमाए जस्तो लाग्छ, तर त्यो कहाँ गएर त्यो स्पिड सकिन्छ त्यो त थाहा हुँदैन नि त। अनि त्यो अहिले हामीले नयाँ आउने लगानीकर्ताहरूलाई चाहिँ त्यो भन्नु भनेको चाहिँ उनीहरूलाई यो तिमीहरू फसाउनु नै हो कि।
फसाउनु हो, फसेका पनि हुन्छन् है।
हजुर एकदमै एकदमै कति हुन्छ।
भनेपछि बुलिस मार्केटमा गुमाउँछन् मान्छेले।
बुलिस मार्केटमा जानेर लगानी गरौँ भने घुम्दैन र एउटा स्पिडसम्म कसैले पनि घुमाउँदैन। अनि त्यो स्पिड एउटा पिकमा पुगिसकेपछि त फेरि झर्ने तलै हो, त्यो टाइममा घुम्ने हो। अनि नयाँ आउनेहरूलाई अथवा बियरिस र बुलिस एउटा पनि नदेख्नेहरूलाई चाहिँ बजार केही दिनको करेक्सन मात्रै होला भन्ने एक किसिमको बजारले पनि प्रायः मान्छेहरूलाई त्यो भ्रम पनि बनाउँछ, हामी पुरानालाई त भ्रम बनाउँछ। अनि भनेपछि उनीहरूलाई त गराउने नै भइहाल्यो होइन। अनि त्यो भएको भएर बजार बढ्दै जाँदा चाहिँ फन्डामेन्टल पनि हेर्नुपर्छ है भनेको।
फन्डामेन्टल कम्पनी पनि यसपालि त सपोर्ट भयो है धेरै फन्डामेन्टल। अनि त्यहाँपछि पहिलेको बुलमा चाहिँ अलिकति लो क्याप होइन, अनि फन्डामेन्टल नभएका कम्पनीहरूले प्राथमिकता पाएका थिए योभन्दा अगाडि 3200 को बुलको त्यो जुन चाम थियो।
हजुर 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 हजुर
तर अहिलेको यो बुल भनेर भनिएको छ अहिलेको मार्केटलाई, यो बुलमा चाहिँ फन्डामेन्टल कम्पनी र हाई क्याप पनि चलिदिरहेको होइन, त्यो यसमा चाहिँ तपाईँ अत्याधिक सफल हुनुभयो होला।
हजुर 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 हो हो। सफल हुँदैछु, भइसकेको छुइनँ, हुँदैछु, त्यो हुने क्रममा छ। अनि फन्डामेन्टल नन फन्डामेन्टल एउटा स्पिडसम्म चाहिँ जान्छ कि। अनि हाई क्याप लो क्याप पनि जाने नै हो। पहिला सुरुमा अहिले यो बजारले चाहिँ यो पालिको यो ट्रेन्डले चाहिँ के देखायो भने अघिल्ला ट्रेन्डहरूमा प्रायः यस्तो हुँदैन थियो। अहिले यो ट्रेन्डमा चाहिँ बजार उठ्दै गर्दाखेरि लो क्यापबाट उठ्यो, अनि अहिले यो बिचमा आएर चाहिँ हाई क्याप पनि चल्न थाल्यो। अनि भनेपछि बजारमा चाहिँ कस्तो हुने रहेछ भने यो सिक्ने क्रम र गल्ती गर्ने क्रम पनि दिनदिनै जस्तो हुने रहेछ। मैले धेरै कुराहरू सिकिसकेँ अथवा मसँग अथवा यो सिकाइको अनुभव छ भन्ने भन्दाखेरि पनि त्यो पनि इनफ नहुँदो रहेछ कि। गल्ती पनि हामीले पनि दिने गर्छौँ र सिकाइ पनि दिनै हुन्छ। लो क्याप भनेको फन्डामेन्टलहरू पनि कति विक थियो नि, त्यो विक लो क्यापहरू कति माथि पुगे, हामीले यसलाई पनि हेर्नु पर्दो रहेछ। तर पनि म पहिल्यैदेखि के भन्थेँ भने बियरिस बजारमा चाहिँ फन्डामेन्टल नहेरिकन जुनसुकै कम्पनीमा पनि लगानी गर्दा हुन्छ है। जब बजार बढ्दै जान्छ अनि बुलिस ट्रेन्ड समाउँछ बजारले, अनि त्यसपछि चाहिँ अलिकति विचार गर्नुपर्छ, त्यहाँसम्म आइपुग्दा लगभग डबल पनि भइसक्छ भन्ने।
तपाईँ एउटा लङ टर्म इन्भेस्टर,
हजुर।
तपाईँ लङ टर्मलाई नै विश्वास गर्नुहुन्छ तपाईँको बजारको अनुभवले गर्दा, तर मान्छे खातामा आउने बित्तिकै बेचिहाल्ने परिपाटी अहिले विकास भएको छ, किनकि नाफा बुक गर्ने भनेर बजारमा जुन करेक्सन बेला बेलामा देखिन्छ, यो बजारको ब्युटी हो भन्छन् कतिपयले, होइन?
एकदम। हजुर। हो हो। हजुर हजुर हजुर
यो बिचमा तपाईँको नाफा बुक गर्नेले गर्दा असर गर्यो भन्ने पनि हुन्छ।
हजुर
खास वास्तवमा रणनीति चाहिँ ठ्याक्कै के अपनाउँदा हुन्छ? तपाईँ लङ टर्मलाई नै प्राथमिकता दिनु भन्नुहुन्छ आम लगानीकर्तालाई कि सर्ट टर्म खातामा आउने बित्तिकै?
हजुर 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 हजुर
लगभग नेपालको मार्केटमा 2 दिन भनिएको छ, तर 3-4 दिन त लागिहाल्छ, नर्मल्ली लागेकै अवस्था देखिहाल्छ, ब्रोकरको केही हिसाब किताब नमिलेर पनि हुनसक्छ।
हजुर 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 हजुर।
तपाईँ के सुझाव दिनुहुन्छ यो विषयमा?
यसमा चाहिँ यस्तो छ, जस्तै यो सर्ट टर्म गर्नेले पनि तुरुन्त सानोतिनो पैसा त लिइराखेको छ नि, त्यो सानोतिनोमा उनीहरू खुसी भइरहेको देख्छु मैले चाहिँ। लङ टर्म गर्नेहरूको लागि चाहिँ नसोचेको पैसा आउँछ, त्यो नसोचेको यो सर्ट टर्म गर्नेले लिन सक्छ होला जस्तो मलाई लाग्दैन। त्यो भएर म चाहिँ लङ टर्म नै गर्नु भन्छु।
लङ टर्मै गर्दा अलिकति बजारलाई बढी टाइम दिन सकिएन भने लङ टर्मै राम्रो भन्नुहुन्छ।
हजुर हजुर। होइन, टाइम दिन सक्दाखेरि पनि सबै आफ्नो पोर्टफोलियो नि पुरै सर्ट टर्म गर्नुभन्दा केही पर्सेन्ट चाहिँ सर्ट टर्म गरेर धेरै पर्सेन्ट चाहिँ बुलिस ट्रेन्डमा लङ टर्मकै लागि राख्दाखेरि ठिक हुन्छ होला जस्तो लाग्छ।
लगभग कति कति पर्सेन्ट राख्दा उपयुक्त हुन्छ?
होइन, यो पर्सेन्ट भन्दा नि म त साँच्चै भन्नु चाहिँ म सर्ट टर्म गर्दै गर्दिनँ भन्दा पनि हुन्छ, एकदमै मिनिमम गर्छु। त जस्तै बजारको ट्रेन्ड कता गइरहेछ अनि कुन सेक्टरमा गइरहेछ, त्यो बजारको चालसँग केही पर्सेन्ट चाहिँ म चल्छु। अनि तर त्यो एकदमै मिनिमम हुन्छ, त्यो आफ्नो क्षमता अनुसार।
अरू आम लगानीकर्ताले चाहिँ 60-40 गर्दा राम्रो,
60-40 भन्दाखेरि पनि बुलिस ट्रेन्डमा त म त्यस्तो भन्दिनँ म होइन, 10-15% सर्ट टर्ममा चलेर अनि अरू चाहिँ लङ टर्मको लागि गऱ्यो भने चाहिँ साँच्चै नै नसोचेको पैसा त आउँछ, त्यो मैले भोगेको छु।
100%। एउटा कुरा क्या के भइदियो भने अस्ति हाम्रो अफिसमा एकजना साथी त्यहीँ आएर कारोबार गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँले मलाई भन्नुभयो, कम्पनी म लिन्न अहिले किनकि प्रभाव पर्छ मार्केटमा, लगानीकर्ताहरूले हेरिरहनु भएको हुन्छ।
हजुर हजुर
एउटा कम्पनीमा उहाँले किन्नुभयो अरे यो यही बुलमा क्या, अनि लगभग 10% 15% नाफा भएपछि उहाँले बेच्नु भएछ।
हजुर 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 हजुर। ए हजुर
अर्को कम्पनी सिफ्ट हुनुभयो, अर्को कम्पनीबाट 20% जति गुमेछ क्या यही बुलमै।
ए हजुर
अनि त्यो जुन बेच्नु भएको थियो नि उहाँले कम्पनी, त्यो बेचेको कम्पनी चाहिँ 30%सम्म पुग्यो अरे क्या 5 दिनपछि।
हजुर हजुर हजुर। पुग्यो। हजुर।
हेर्ने बानी त हाम्रो हुन्छ नि त, तपाईँले पनि महसुस गर्नुहुन्छ नि, बेचिसकेको स्टक हामी हेर्छौँ नि, त्यो स्थिति भयो अरे।
हो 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 एकदमै एकदमै।
अनि यसमा चाहिँ तपाईँको भनाइ यसमा चाहिँ म किन सहमत भएँ भने त्यस्तो पनि हुने रहेछ है बुलमा पनि भन्ने महसुस भयो क्या, किनकि उहाँले त 20% त गुमाउनु भयो नि त, यतापट्टि 10 उतापट्टि ल 10 हिसाब गर्दा पनि 20% त उहाँले त गुमाएको हो नि त बियरिस मार्केटमा पनि बुलिस मार्केटमा पनि, होइन?
हजुर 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 हो हो 20% हो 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 बुलिस मार्केटमा। हजुर हजुर।
तपाईँलाई पनि यो महसुस हुन्छ? यो तपाईँको जिन्दगीमा यस्ता अनुभव पनि भएको छन्?
यो हजुर हजुर, यो भएको छ। मैले सर्ट टर्म गर्दाखेरि केही पर्सेन्टहरू चाहिँ मैले सर्ट टर्म पनि गर्छु, यो बुलिस ट्रेन्डमा मात्रै हो, मैले बियरिस ट्रेन्डमा गर्दिनँ भने होइन। अनि त्यसमा मेरो भएको छ, मेरो धेरै पटक भएको छ।
कुनै त्यो धेरै गुमाएको, धेरै पीडा भएको त्यति बेलाको त्यो
त्यो छ, मेरो आँखा झिमिक्कै गर्दाखेरि सर्किटमा गएको पनि छ।
आँखा झिमिक माल गायब भन्छन् नि।
हो हो हो, यता सेलमा राखेर आँखा झिमिक्कै गर्दा उता डेप्थमा आइसक्दाखेरि अघि सर्किट लागिसकेको त्यस्तो अवस्था पनि छ। त्यो भएको भएर म चाहिँ लङ टर्ममै विश्वास गर्छु। सर्ट टर्म गर्ने भनेको मैले ब्याजहरू निकाल्नको लागि मात्रै सर्ट टर्म गर्ने।
लङ टर्म गर्दा कति पर्सेन्टसम्म राख्नुहुन्छ, कति पर्सेन्ट नाफा भएपछि म बेच्छु भन्ने तपाईँको सोच हुन्छ?
त्यो कम्पनी अनुसारको एउटा टार्गेट हुन्छ मेरो चाहिँ होइन।
हजुर हजुर।
अनि किनेपछि मैले जहिले लेखेरै राख्छु, मैले यो कम्पनीमा यतिमा किनेँ होइन, मेरो बेच्ने टार्गेट यति भनेर म जहिले पनि लेखेर राख्छु। त्यो मिट भयो भने मैले गर्ने हो। मैले साधारणतया म 3 गुणासम्म लिन्छु र कहिलेकाहीँ डबल, कुनै कुनै कम्पनी डबल मात्रै जानुपर्ने हुन्छ। मैले टार्गेट 1 टार्गेट 2 भनेर राख्ने हो। अनि फर्स्ट टार्गेट मिट भएपछि अनि त्यहाँको इन्भाइरोमेन्टलाई हेर्छु, साइकोलोजीलाई स्टडी गर्छु, अनि अब यो जान सक्ने सम्भावना कति छ अथवा यति नै हो भन्ने हेरेर अनि त्यसपछि बेच्ने अथवा केही दिन वेट गर्ने त्यो हेरेर गर्छु।
एउटा कुरा क्या, अब हजुरलाई त मैले यो टेलिभिजनमा भेट्दा पनि यो टेलिभिजनमा हाम्रो जुन संवाद भएको थियो, प्लस तपाईँले त्यसमा के एउटा शिक्षा, सेयर शिक्षा टाइपको पनि तपाईँले बनाइदिनु भएको थियो हाम्रो लागि।
हजुर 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 हजुर
त्यति बेलाको लागि धन्यवाद फेरि पनि दिन चाहन्छु होइन।
हजुर हजुर
तपाईँले त्यो एउटा कुरा के छ भन्नुहुन्छ भने अहिलेको लगानीमा र त्यति बेलाको लगानीमा, जुन मैले यो टेलिभिजनमा योभन्दा अगाडिको बोलमा कुराकानी गरेको थिएँ, त्यति बेलाको लगानीमा र अहिलेको लगानीमा कुरा गर्दा, किनकि मैले यो तपाईँलाई किन सोधिराखेको छु भने आम लगानीकर्ता, ठुला लगानीकर्ताले के गर्दा रहेछन् भन्ने छ।
हजुर
किनकि तपाईँ आफूलाई त त्यति बेला पनि मलाई भन्नुभएको थिएन कि म ठुला होइन, म सानै हो है दिपेश भाइ, म त सानै हो है भन्नुभएको थियो होइन।
हजुर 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 हो हो
तर ठुला लगानीकर्ताले के गरी किन्छन् भन्ने एकदम जिज्ञासा हुनसक्छ क्या लगानीकर्ताहरूलाई।
हजुर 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 हजुर
तपाईँ कसरी किन्नुहुन्छ? एउटै स्टक प्रत्येकचोटि एउटै प्राइसमा उठाइरहनुहुन्छ कि अथवा दिनभरि किन्न लाग्छ कि अथवा किन्नै 2 दिन लाग्छ कि अथवा बेच्नै कति दिन लाग्छ कि, एउटा अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
हजुर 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 हजुर। मैले किन्दाखेरि बजार झर्दै गएपछि मैले किन्ने हो, धेरै दिन लगाएर किन्छु। म आज किन्छु भनेर म आजै किनेर सकाउँदिनँ, धेरै दिन लगाएर एउटा स्टक किन्नु। मैले स्टक चाहिँ छानिराखेको हुन्छ है, यो स्टकमा मैले हाल्छु भनेर पहिले अलरेडी स्टडी चाहिँ हुन्छ होइन। अनि धेरै दिन लगाउँदै लगाउँदै गर्छु, बजार पनि झर्दै गइरहेको हुन्छ, जति जति झर्छ त्यति त्यति मैले किन्दै जान्छु। मैले अघि पनि भने कि मैले 2200देखि 1800सम्म मैले किनिसकेको थिएँ। अनि त्यसपछि बढ्दाखेरि पनि त्यो किनेपछि त मेरो टार्गेट लेखेरै राख्छु भने होइन। अनि target, first target, second target, third target भन्ने हुन्छ। अनि फर्स्ट टार्गेट मेरो कतिवटा त अहिले मिट भइसक्यो होइन। अब अहिलेको माहौल मैले बेचिहालेर निस्किनु पर्ने छैन नि त, भनेपछि मैले सेकेन्ड टार्गेटलाई अब मैले कुर्छु। अनि सेकेन्ड टार्गेटलाई हेर्छु, 3200 पुग्दा नपुग्दै मेरो सायद सेकेन्ड टार्गेट पुग्छ, म सेकेन्ड टार्गेटलाई कुर्छु। अहिलेको अवस्था हेर्दाखेरि, यो मार्केट ट्रेन्डले हेर्दाखेरि 3200 पुग्दा नपुग्दा मेरो सेकेन्ड टार्गेट पनि पुग्छ भनेपछि त्यसलाई पनि मैले कुर्ने नै हो। मैले थर्ड टार्गेटलाई अब मैले हेर्छु। अनि थर्ड टार्गेट मिट भएपछि चाहिँ प्रायः म बस्दिनँ।
थर्ड टार्गेट पुरा भइसकेपछि जस्तै परिस्थिति जस्तै माहौल भए पनि तपाईँ भर्सक निस्किनुहुन्छ बजारबाट।
हजुर हजुर बस्दिनँ। हजुर हजुर हजुर
एउटा कुरा क्या, तपाईँले किन्दै बेच्दै गर्दा जस्तै अब डिमान्ड र सप्लाईको कुरा हुन्छ होइन, अब जस्तै अब तपाईँले कुनै कम्पनी मानिलिउँ 835मा किन्न खोज्नुभयो, तपाईँले एकैचोटि तपाईँको भोल्युम अनुसार त 835मै सबै त पाइँदैन होइन।
हजुर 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 हजुर
त्यसलाई तपाईँ कसरी किन्नुहुन्छ? त्यो सप्लाई आइराखेकोलाई तपाईँले डिमान्ड कसरी क्रिएट गर्नुहुन्छ? त्यसलाई तपाईँ कतिसम्मको टार्गेट बनाउनुहुन्छ? किनकि थोरै भोल्युममा अब सानो लगानीकर्ता जस्तो होइन, 1-200 किता, 200-400 किता, 1-2 हजार किता मात्रैको कुरो नहुन सक्छ।
हजुर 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 हो हो हो
तपाईँहरूको अलिकति ठुलो भोल्युममा उठाउँदाखेरि तपाईँले एकैचोटि त तपाईँले किन्न सक्नुहुन्न।
हजुर
ठ्याक्कै ल म अब चाहिँ 835मा मैले स्टक उठाउने भएँ भनेर तपाईँले जुन सोच बनाउनुहुन्छ नि, तर तपाईँको 50 पनि पुग्ला, कहिले काहीँ 900, 835को 900 पनि पुग्ला किन्दै जाँदा, नभ्याइएला आफ्नो भोल्युम अनुसार, आफ्नो लक्ष्य अनुसार।
हजुर हजुर हो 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 हजुर हजुर।
त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँ?
त्यो पहिला त म सम्पूर्ण बजारलाई नै हेर्छु, त्यो स्टकलाई अथवा त्यो कम्पनीलाई मात्रै नहेरेर बजार झर्ने अवस्था अनि साइकोलोजी कस्तो छ लगानीकर्ताहरूको, अनि त्यसलाई हेरेर आज अलिकति किन्छु, भोलि नै किन्नुपर्छ भन्ने छैन नि त, भोलिबाट बजार गुडुडु कुदिहाल्ने पनि होइन। अनि त्यसपछि केही दिन चुप लाएर बस्छु, अनि फेरि त्यो झरी छ भने फेरि पनि उठाउँछु। त्यो उठाउँदै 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 नै जाने हो कि मैले प्रायः बढ्दै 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 उठाएको छुइनँ, मैले घट्दै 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 नै उठाएको छु। यो पोइन्टबाट उठाउँछु भन्ने चाहिँ मेरो पहिल्यै मेरो तय हुन्छ। जस्तै मैले 3200बाट बजार फर्किँदै गर्दाखेरि 2200मा आएपछि धेरैले उठाए र 2200 मात्रै हो त्यहाँबाट फर्किन्छ भन्ने भयो होला नि त, सबैले यसो भनिरहेका छन् भन्ने पनि लाग्दो रहेछ कि आफ्नै मात्रै अनुभवले काम नगरेर अरूको कुरा पनि कहिलेकाहीँ सुनिँदो रहेछ।
सुनिँदो रहेछ।
अनि त्यो बेलामा मैले केही पर्सेन्ट चाहिँ मैले उठाएँ, अनि बजार त्यहाँबाट फर्किने सम्भावना नदेखेपछि मैले पर्खेँ, बजार झर्दै गयो। अनि झर्दै गयो, मैले बिस्तारै 1800सम्म मैले सबै मलाई चाहिने जति मैले सेयर सबै मेरो पैसाको सम्पूर्ण पैसाको सबै मैले 1800मा किनिसकेको थिएँ।
किन्ने पैसा चाहिँ राखेर राख्नुहुन्छ कि लोन लिनुहुन्छ कि बिचमा सेयर राखेर लोन लिनुहुन्छ कि मान्छेको के हुन्छ भने नि, म एकदम ग्राउन्ड लेभलमा पुगेँ है, के हुन्छ भन्नुहुन्छ भने अब मार्केट बढ्छ थाहा पनि छ, गोजीमा पैसा छैन, सबै मार्केटमा गएको छ, फसेको छ, घाटा छ, न त्यो स्टक बेचेर झन् अर्को किन्नु, बढ्छ थाहा छ, लोन लिने पनि आँट आउँदैन होइन।
हजुर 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 हो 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 गएको छ, हो हो हजुर हजुर हजुर, हजुर हजुर,
अब जस्तै तपाईँकै अनुभवमा 2200को मार्केटमा तपाईँले ल अब यहाँभन्दा चाहिँ झर्दैन भन्ने पनि त लाग्न सक्ला, अनि त्यो बिचमा तपाईँले किन्न छोडिदिनु भयो, अब तपाईँसँग पैसै छैन, 1800मा कसरी किन्ने?
हो, हजुर हजुर,
लगानीकर्तालाई त्यो क्या एकदम जिज्ञासा हुनसक्छ।
हजुर, होइन त्यो होइन यस्तो छ, यस्तो हुन्छ ल धेरै लगानीकर्ताहरूको र मसँग कुरा गर्दै आउने लगानीकर्ताहरूको पनि के देखेको छु भने एकैचोटि किन्ने एकैचोटि बेच्ने सकाइदिने कि पोर्टफोलियो खाली, अनि किन्दाखेरि पनि एकैचोटि मैले हिजो किने सकाइदिएँ भन्ने कि, अलिकति राम्रै लगानी गर्नेहरूको पनि हप्ता दिनभित्रमा किन्ने सकाइदिने कि, बजार झर्दैछ मैले पर्खिनुपर्छ, मैले पर्खेर बिस्तारै लगानी गर्नुपर्छ भन्ने त्यो एउटा एक किसिमको धैर्यता बढ्दा पनि घट्दा पनि त्यो नि देखिँदैन।
तपाईँले चाहिँ के गर्नुहुन्छ, पैसा राख्नुहुन्छ?
त्यो नभइसकेपछि जति त्यो धैर्यता गर्न सक्ने लगानीकर्ता हुन्छ नि त्यसले कमाउँछ नि, त्यति चाहिँ उसले कमाउँदैन कि भन्ने मलाई लाग्छ। अनि मैले लोन लिने कुरा चाहिँ कस्तो भने बजार मैले 1800 हुँदाखेरि सबै किनिसकेँ, मसँग पैसा अब थिएन। त्यसपछि चाहिँ मैले लोन लिएँ।
त्यो 1800 आउन्जेल चाहिँ तपाईँले सेयर मार्केटमा लगानी गर्छु भनेर राखेको पैसा नै थियो।
बजार हजुर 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 हजुर
1800मा आइसकेपछि चाहिँ तपाईँले आफू भएको सबै सकियो, त्यसपछि तपाईँले चाहिँ लोन लिनुभयो।
लोन लिएँ मैले सम्पूर्ण पैसा सकाएपछि पनि 2-3 चोटि 1800 टेस्ट पनि गरेँ नि त। अनि त्यसपछि मलाई के लाग्यो भने अब चाहिँ म लोन लिन्छु, यो 1800 भन्दा तल झर्दैन, अब लोन लिन्छु भन्ने भयो। त्यसपछि मैले एक वर्ष मात्रै भयो मैले लोन लिएँ। लोन लिएर मैले केही कम्पनीहरूमा हालेँ। मैले लोन लिने भनेको सुरुमा भन्दाखेरि पनि अब बजार झर्दैन, अब चाहिँ उठ्छ है, धेरै भयो भने एक वर्ष लाग्छ, 6 महिना लाग्छ, त्यहाँबाट बजार उठ्छ। त्यो बेलामा त यो यसको रेट पनि त माथि पुगिसक्छ नि त, त्यो भनेको त हामीले कमाउने बेला हो नि त। अनि मैले आफै यसरी गर्छु कि मैले लोन लिएर हालेको पैसा चाहिँ अलिकति राम्रो बोनस दिने कम्पनी, अनि त्यो बोनसले ताकि मलाई यो कभर गरोस् ब्याज। मैले जस्तै मैले सिमेन्टमा हालेको थिएँ, अनि त्यसले 15% बोनस दियो। मेरो त्यतिखेर 13% थियो ब्याज, 2% त मलाई फाइदा भयो नि त, बजारले दिने क्यापिटल गेन त छँदैछ। अनि त्यहाँबाट पनि मैले 2% त लिएँ, अब बोनस 2%।
बोनसबाट पनि तपाईँले लोन लिँदा पनि बोनसले ब्याज तिरोस् भन्ने अपेक्षा गर्नुहुन्छ।
हजुर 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 हजुर, म एकदमै लोन लिएको पैसा चाहिँ सकेसम्म बोनसले ब्याज तिरोस्।
एउटा कुरा क्या पोल्दो रहेछ क्या, तपाईँको ब्याङ्कमा पैसा राखेको छ, सेयर मार्केट तल आएको छ।
हजुर हजुर हजुर
जस्तै अब त्यति बेला त हाम्रो सोच 2000, 2100, 2200को रेन्ज त तपाईँले पनि सोच्नु भएको थियो होला, ठुला लगानीकर्ता सबैजनाले सोचेका थिए होला नि, हामीले पनि सोचेका थियौँ होला कि अब यहाँभन्दा त तल जाँदैन होला मार्केट, अब त किन्ने बेला हो यो भनेर धेरैलाई पनि भनियो होला होइन।
हजुर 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 हजुर
ब्याङ्कमा पैसा छ, सबै पैसा हाल्न डर लाग्ने क्या, डर लाग्ने भन्दा पनि ब्याङ्कमा, माफ गर्नु होला, ब्याङ्कमा पैसा राखिरहन पोल्ने क्या, सेयरमा लगेर हाल्न पाए पनि त हुन्छ, यति तल आएको छ मार्केट भन्ने हुन्छ।
हजुर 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 हो
तर त्यो त्यति बेला धैर्यता चाहिँ कसरी अपनाउने?
त्यो यस्तो हुन्छ, जस्तै यो यसमा काम गर्दै जाँदाखेरि यो अनुभवले नै सिकाउने कुरा हो कि बजार यति वर्ष चाहिँ झर्छ है मिनिमम पनि भन्ने एउटा चाहिँ हुन्छ। जस्तै म पहिला मैले दोस्रो बुल र पहिलो बुल र बियर छोडेर दोस्रोमा म प्रवेश गरेको 2063 सालमा। अनि त्यतिखेर चाहिँ 8-9 वर्ष लाग्थ्यो कि बुल र बियरको त्यो बिचको टाइम ग्याप।
ग्याप
अनि अब अहिले त त्यो ग्याप पनि घट्दै घट्दै हजुर हो हो, अनि घट्दै घट्दै आइरहेछ।
4 हुँदै आयो, 3 भइसक्यो अब त।
अनि यो चाहिँ अब 1.5 देखि 2 वर्ष मात्रै हो है घटाइ भन्ने चाहिँ आफूले मैले पहिले हेरिसकेको थिएँ कि मैले सोचिसकेको थिएँ कि यो 1.5 देखि 2 वर्ष मात्रै घटायो। त्यसपछि 2200मा आएपछि मैले बिस्तारै किन्न थालेँ। मैले ब्याङ्कमै राखेको हो पैसा, बिस्तारै निकाल्दै किन्दै निकाल्दै किन्दै गर्न थालेँ। अनि बजार त झन् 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 झर्दै गयो। मलाई झर्दाखेरि मलाई दुःख लागेन, किनभने मलाई त अझै झरिदियो हुन्थ्यो कि मेरो त पैसा सकेकै छैन नि त, किन्नु छ नि त। अनि पहिला माथि किनेको मलाई घाटासँग मलाई मतलब छैन, त्यो त उठिहाल्छ नि त होइन। उठ्न थाल्यो भने त हप्ता दिनमै फेरि आइहाल्छ नि त।
मसँग पैसा छ अझै झरिदियोस् भन्ने अपेक्षा।
हजुर हो हो। अनि झर्दै बजार पनि झर्दै गयो। अनि मैले उठाउँदै गएँ। त्यही हो, मैले 1800सम्ममा चाहिँ मैले 1800 नै नभनौँ, मैले 1850-60सम्ममा सबै पैसा हालिसकेको। त्यसपछि 3 चोटि जस्तो होला सायद 1800लाई टेस्ट गर्न आएपछि अनि मैले लोन लिएको। अब मसँग पैसा छैन, यहाँभन्दा तल पनि नजाने रहेछ भनेपछि अब मैले लोन पनि गर्नुपर्छ है भनेर। अनि लोन लिएर।
तपाईँ सुरुको बुलमा जुन 1832को मार्केट हुँदा पहिलेका बुलहरूमा त अलिकति
हजुर हजुर
केही अनुभव पनि भयो होला, केही पनि गर्नुभयो होला।
हजुर
यो अहिलेको जुन 3200को मार्केट पुग्दाखेरि तपाईँले कतिमा बेचिसक्नु भएको थियो स्टक?
हजुर। मैले 3100देखि 3200कै बिचमा, लास्टमा मैले 3200मा पनि फालेको, लास्ट दिन पनि फालेकै।
तपाईँको त्यो अघि तपाईँले भनेको जुन त्यो टार्गेट 3 गुणा बढिसकेर तपाईँले बेच्नु भएको थियो कि अथवा अब चाहिँ मार्केटले साथ नदिने रहेछ है भन्ने तपाईँलाई लागेको थियो?
हजुर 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 हजुर। होइन, मेरो टार्गेटहरू मिट हुँदै गयो, मिट हुँदै गयो। 4500 5000को कुराहरू पनि बजारमा आउँदै गए होइन। तर 4500 5000 होइन, अब बजार सकिँदैछ भन्ने चाहिँ मैले सोचिसकेको थिएँ। अनि किनभने सबैतिरबाट यो एट्याक भइरहेको थियो नि।
एट्याक भएको थियो।
अनि यसरी एट्याक हुनु भनेको त बजार झर्नु नै हो, यो पहिला पनि हामीले देखिसकेको भइसकेको थियो होइन, बाबुराम भट्टराईकै पालादेखि नै हो। अनि त्यसपछि मैले 3000, 3100, 3200, लास्टमा 3200मा पनि मैले फालेको छु।
3200मा पनि फाल्ने भ्याउनु भयो है। स्मार्ट लगानीकर्ता।
म आफूलाई स्मार्ट कसरी भनौँ, तर म सफल भएको छु अहिलेसम्म।
पहिलेकामा त अलिकति केही गुमाउनु पनि भयो होला।
पहिला गुमाएँ त एकचोटि नगुमाई नठोकी चोट नलागी चाहिँ मान्छेले सिक्दैन रहेछ। जस्तै मेरै वरिपरि आउने मेरा आफन्त इष्टमित्र साथीभाइ जति पनि छन् नि मसँग सोधेर अथवा मेरो भर परेर लगानी गर्नेहरू, अनि उनीहरूलाई मैले कति भन्छु, म बेच्दैछु तिमी किन्दैछौ, नकिन नकिन भनेर भन्यो, उनीहरू किनिराखेको हुन्छ, पछि फस्छ। अनि यो चाहिँ आफैले ठोकिनुपर्ने, आफैले भोग्नुपर्ने, अर्काले सिकाएर चाहिँ यो हुँदैन, हुँदैन रहेछ। पहिला मैले पनि यो अरूले भन्दाखेरि मैले नमानेकै हो, बेच है, तिमीले बेच किन कमाइसक्यौ, बेच है भन्दाखेरि मैले नबेचेको, बजार घट्छ र मैले घटिया देखाएको छैन भन्थेँ कि।
एउटा कुरा म्याम, तपाईँ टेक्निकलले पनि हेर्नुहुन्छ कि फन्डामेन्टल मात्रै हेर्नुहुन्छ?
म टेक्निकल हेर्दिनँ, फन्डामेन्टल मात्रै हो।
टेक्निकल प्रति त्यति विश्वास लाग्दैन,
विश्वास सायद मैले नजानेर हो कि मलाई थाहा छैन होइन। मैले युट्युबमा आउने त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ म विश्वास गर्न सक्दिनँ। अनि त्यस्तै होला टेक्निकल भने चाहिँ, त्यही भएर पनि मलाई टेक्निकल त्यति हेर्न मन लाग्दैन।
फन्डामेन्टलै हेर्नुहुन्छ।
हो
बटम चाहिँ बनाउनुहुन्छ फन्डामेन्टल हेर्दा पनि। जस्तै अब अघि पनि कुरा त गर्नुभएको थियो होइन, टार्गेट त बनाउनुहुन्छ, त्यही टार्गेट बनाउनु नि बटम बनाउनु त हो नि होइन।
हजुर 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 हो हजुर हो हो हो
भनेपछि बटम चाहिँ बनाउनुहुन्छ 2200, 1800, 2400, 2700, 2800, 3200, 6000 भन्छन् नि।
हजुर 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 हजुर। होइन, यस्तो यस्तो हो कि भाइ, जस्तै मैले बटम भन्नाले बेच्ने बटम मैले 1800 किनेको, मैले 2600 अथवा 2500 अथवा 2800मा मैले बेच्दिनँ, त्यो होइन कि मेरो बटम।
3200 हो।
3200 माथि त जानै पर्छ नि त बजार त। 3200 माथि कति जान्छ भन्ने कुरा चाहिँ त्यो पनि एउटा अन्दाज त गर्न सकिन्छ नि त, यत्रो वर्षको अनुभव, यत्रो वर्षको लगानी।
7.5% क्यापिटल गेन ट्याक्स तिर्नुहुन्छ कि 5, 5.5%?
हजुर, 7.5 त मेरो साह्रै कम हुन्छ होला, 5%मै हुन्छु म।
5%मै तपाईँ रमाइरहनु भएको हुन्छ।
हजुर हजुर एकदमै।
भनेपछि कम्तीमा 2 वर्ष 1 वर्ष बढी नै स्टक राख्नु भएको अनुभव छ बढीमा।
हजुर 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 हजुर, मेरो 2-3 वर्ष त जान्छ।
तपाईँको एकजना हुन्छ क्या, अलिकति महिला लगानीकर्ता नेपालमा कमै हुनुहुन्छ, हाम्रै पनि एभरेज हामी हेर्छौँ क्या हाम्रो युट्युब च्यानलमा लगानीकर्ताहरूले हेरिराखेको, अनि लगभग 80% पुरुषहरूले हेरिरहनु भएको हुन्छ, त्यो पर्सेन्ट देखाउँछ।
हजुर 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 हजुर
अनि त्यसपछि महिलाहरूले चाहिँ करिब 20% मात्रै हेरिरहनु भएको हुन्छ।
हजुर हजुर
महिला लगानीकर्ताहरू एकदमै न्यून छन् है। के कारणले एकदम महिला लगानीकर्ताहरू बजारमा आकर्षित हुन सकेनन्? कम्तीमा हाम्रै रेसियो हेर्दा पनि हाम्रै पनि अब अहिलेको बजारमा हाम्रो भिडियो कतिले हेरे, कुन कुन उमेर समूहले हेरे भनेर, महिलाले हेरे पुरुषले हेरे भनेर हामीले हेर्दा पनि के पाउँछौँ भने लगभग 80% पुरुषहरूले भिडियो हेरिरहेको देख्छौँ।
हजुर हजुर हजुर। ए ए ए हजुर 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 हजुर
भनेपछि त लगानीकर्तै साथीहरू त हो, करिब 20% महिलाले हेरेको देख्छौँ। अनि के कारणले महिलाहरू अझै आकर्षित हुन सकेनन् जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। बजारमा त आकर्षित भएकै होलान् जस्तो मलाई लाग्छ। पहिला अनलाइन थिएन, हामी ब्रोकर हाउसमै जानु पर्थ्यो। त्यहाँ महिलाहरूको सङ्ख्या हेर्दाखेरि लगभग आधा उधी जस्तै देखिन्थ्यो कि। अनि त्यो हेर्दा चाहिँ महिला लगानीकर्ताहरू पनि घटीमा पनि 40% जस्तो त होला कि जस्तो लाग्छ मलाई। अनि त्यो नहेर्ने भनेको चाहिँ महिलाहरूको इन्ट्रेस्ट पनि त्यस्तै त्यस्तै हो कि नहेर्ने अथवा डिपली अध्ययन गर्न नरुचाएको हो कि नचाहेको हो कि, त्यो जस्तो चाहिँ मलाई लाग्छ।
परिवारको सपोर्ट हुँदैन कि के कारणले हो?
किनभने त्यो चाहिँ देखिन्छ मैसँग आउने लगानीकर्ता साथीहरू पनि नि त, मेरो आफन्त साथीभाइहरू पनि त्यो के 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 अध्ययन गर्नुपट्टि लाग्दैनन् कि। अनि के हो, के गर्ने भोलि, के गर्ने भोलि, के हुन्छ, अब के गर्ने, के किन्ने, के बेच्ने, यो के अर्काको एकदमै डिपेन्डेन्ट हुने, अनि त्यो किसिमको चाहिँ देखिन्छ। त्यो भएको भएर पनि त्यो भिडियोहरू हेर्ने ओर्ने अनि हजुर
अलिकति आफै किन्न आँट नआउने।
आँट पनि नआउने पनि होइन, तर त्यो आफूले अध्ययन नगर्ने के। अहिले त सजिलो छ नि त, दुनियाँ भिडियोहरू निस्किन्छ होइन, युट्युबहरूमा कति इन्टरभ्यूहरू आउँछ, त्यहाँबाट पनि हेर्न सकिन्छ, गुगल सर्च गरेर पनि धेरै कुराहरू खोज्नु बुझ्न सकिन्छ। यो कुराहरू नगरिदिने, बरु सोध्ने क्या, सोध्नु धेरै सजिलो भयो नि त। यसो फोन गर्यो अनि सोध्नलाई सजिलो भयो, एकछिन 5-10 मिनट कुरा गऱ्यो भने सबै बुझिहालिन्छ। अनि त्यो किन दुनियाँभरि हेरेर त्यो एउटा भिडियोलाई 40 मिनट, 50 मिनट, 30 मिनट खर्च गर्नु, त्यो पनि देखिन्छ कि। त्यो चाहिँ मैले देखेको छु।
महिलाहरूलाई तपाईँको अनुभवले महिलाहरूलाई पारिवारिक सपोर्ट अलिक कम हुने कारणले पनि अलिकति लगानीको दर, अध्ययनको दर कम भएको जस्तो लाग्छ।
हजुर हजुर हजुर। पारिवारिक सपोर्ट त कम होला नै, किन भन्नुहुन्छ भने आर्थिक उसमा त हाम्रो देश त एकदमै महिलाहरूको हकमा त पछाडिको नै हो नि त। त्यो भएको भएर परिवारमा भनेर कोही नभनेर लुकीछिपी त्यो पनि होला, तर भिडियो हेर्नलाई त त्यस्तो धेरै लुक्नु पर्ला छिप्नु पर्ला भने जस्तो मलाई लाग्दैन। त्यो इन्ट्रेस्टको कुरा पनि होला, सोद्धाखेरि भइहाल्छ, किन दुनियाँ कुरा अध्ययन गर्नु भन्ने पनि होला।
तपाईँहरूलाई सोध्नुहुन्छ लगानीकर्ताहरू
धेरै धेरै यति दिक्क लाग्दो गरी सोध्ने कि फन्डामेन्टल कसरी हेर्ने भनेर पनि सोधेको हुन्छ।
कुन किन्ने कुन बेच्ने?
अब यो त फन्डामेन्टलै हेर्न नसक्ने नजान्ने भनौँ न, अनि कोसिसै नगर्ने।
कम्पनी भनिदिनुहुन्छ तपाईँ लगानीकर्ता साथीहरूलाई कम्पनी भनिदिनुहुन्छ यो राम्रो छ है, मैले यसमा लगानी गरेको छु भनेर नर्मल्ली भनिदिनुहुन्छ?
मैले सोध्नेहरूलाई मैले भनिदिन्छु, मैले गरेको लगानी चाहिँ मैले भनिदिन्छु, झुट नबोलिकन मैले यो यसमा किने यो गरेको छु। अनि अब दुनियाँ रिजनहरू सोद्धाखेरि चाहिँ त्यो चाहिँ अलिकति झन्झटिलो पनि हुन्छ होइन, उसले त्यो
गाली कतिको खानुहुन्छ तपाईँ? जस्तै मानिलिउँ कुनै स्टक तपाईँले भनिदिनु भयो होइन, किनकि मैले गाली खाएको अनुभव छ क्या होइन।
हजुर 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 ए हजुर हजुर
कतिपय अवस्थामा त आफू सफलै सफल हुन्छ भन्ने त हुँदैन नि त।
हजुर हजुर। होइन यस्तो हो, म सोसियल मिडियामा त्यति धेरै उ नभएर पनि होला मैले त्यसरी गाली चाहिँ खाएको
कतिपय अवस्थामा त पर्सनली रूपमा जस्तै तपाईँले किनाइदिएको स्टक घटेको अनि पछि ए यसले किनाइदिएर मेरो घट्यो भनेर गाली गर्ने स्थिति अथवा तपाईँलाई नै पनि अनुभव हुनसक्छ नि त, मैले फलानालाई यो स्टक किन भनेको थिएँ यस्तो घट्यो, बिचरा के सोच्यो होला भन्ने त्यो हुनसक्छ नि भन्न खोजेको।
हजुर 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 हजुर। होइन म कसैलाई म यस्तो छ, मैले सल्लाह मैले बजार झर्दाखेरि मात्रै दिने हो, मैले बढ्दा दिन्न। अनि घट्दाखेरि चाहिँ मैले यो यो किन्नु भनेको हुन्छु, अनि त्यो धेरै समयसम्म बढेको हुँदैन। फन्डामेन्टल राम्रो र लिड गर्ने कम्पनीहरू सुरुमै भत्तै बढिहाल्दैका छैनन् नि त, अनि अहिले आएर भर्खर बढ्दैछन्, यसरी बढ्यो कि 3 गुणासम्म गइदियो कि। अनि मलाई त ब्रोकरलेसम्म फोन गरेर के भनेर सोधे, अनि फलानालाई त यो कम्पनी किन्न भनेर भन्नुभएको रहेछ नि म्याडम, किन भनेको त्यो भनेको थियो कि। अनि भनेपछि त्यो बढ्ने त्यसका सम्भावनाहरू कति कुराहरू त ब्रोकरलाई पनि थाहा हुँदो रहेछ, त्यो लाग्छ।
तपाईँहरूले नि कुन खरिद गरिरहनु भएको छ त्यो हेर्नु स्वाभाविक हो नि सबैले।
हजुर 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 हजुर।
अब चाहिँ म पनि तपाईँलाई स्टक सोध्नु पऱ्यो क्यारे, मलाई पनि भनिदिनुहुन्छ?
एकदमै मैले भनौँ, मैले किनेको त म जो कोहीलाई भन्छु भनेपछि किन नभन्ने भनिहाल्छु।
अहिले म लगानी गरौँ त
अहिले लगानी गर्दा हुन्छ, यो लगानी गर्ने टाइम नै हो। अझ करेक्सनलाई कुर्ने हो कि, किनभने करेक्सनलाई चाहिँ हामीले नघुमाउँ भन्छु कि।
भनेपछि साना साना करेक्सनहरू आउँदै माथि जान्छ बजार, त्यो पहिलेका मार्केटहरूले पनि देखाएको छ, पहिलेका बुलहरूले पनि देखाएको छ।
हजुर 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 हो
भनेपछि करेक्सन आउँदा चाहिँ लगभग कति पर्सेन्ट जति झरेपछि अब चाहिँ करेक्सन आएछ, अब चाहिँ किन्ने बेला भएछ है भन्ने कसरी सोच्ने?
हजुर। म पर्सेन्ट हेर्दिनँ, म त्यो माउलाई हेर्छु। अहिले मैले यति पर्सेन्ट भन्नु होला, बजार फरक तरिकाले गइदिएला, त्यो हुन्छ नि। मैले त अहिले किन्छु भन्दा भनेर सोचिरहेको छु, बजार खोलिरहेको छु भने बेच्ने अवस्थामा पनि मैले पुग्छु नि त। त्यो त तुरुन्तको तुरुन्तै डिसिजन गर्ने कुराहरू हुन्। त्यो भएर बजारलाई हेरेर डिसिजन गर्नुपर्छ।
एउटा कुरा अस्ति 150 अङ्कले मार्केट घट्यो नि एक दिन,
त्यो बेला मजाले किनेँ मैले, अरूले बेचे, मेरो साथीभाइहरूले बेचे, तर मैले त किनेँ।
भनेपछि
म त हरेक करेक्सनमा म किन्ने।
हरेक करेक्सनमा तपाईँ किन्न नि, अहिले पनि तपाईँले किन्न, अहिले अघि पनि कुरा उठाएको थिएँ, अहिले पनि किन्नलाई पैसा स्टक राखिरहनुहुन्छ तपाईँ?
हो, इन्टरडे करेक्सनमा पनि होइन, यस्तो हुन्छ, केही पैसा त हुन्छ मसँग, केही पैसा त मसँग हुन्छ नै।
हुन्छ, प्लस बेचेर पनि निकालेको पैसा रहिरहेको हुन्छ।
हजुर हजुर, बेचेर हो हो, यस्तो हुन्छ। अब जस्तै मैले 10वटा कम्पनी किनिरहेको छु अथवा 10,000 किता केही किनिराखेको छु भने बजार त्यो त बढिसक्यो नि त, बढिसक्यो भने इन्टरडे करेक्सनमा त्यसलाई फाल्ने, अर्कोलाई अर्को बढिराखेको छैन भने त्यसलाई किन्ने, त्यो चाहिँ गर्छु म। इन्टरडे करेक्सनलाई पनि मैले मिस गर्दिनँ र ठुला करेक्सनलाई त मिस गर्दै गर्दिनँ।
एउटा अहिलेको लगानीकर्ताहरूलाई किनकि 3200को मार्केटमा पनि देखेनन्, मैले चाहिँ त्यति बेला केही देखेको थिएँ।
हजुर
त्यति बेला म सानो केही 10-20 किता मात्रै किन्थेँ, हिमालय टेलिभिजनमा थिएँ।
हजुर हजुर हजुर
त्यति बेला मार्केट के थियो भन्नुहुन्छ भने बेच्न नभ्याउने स्थिति, करिब 10 दिन चाहिँ यस्तो पेनिक बनाएको थियो कि म यस्तो कि तपाईँको क्र्यास क्या होइन, ओरा जस्तै 10 किता पनि बेच्न नसक्ने।
हजुर हजुर
जस्तै के हुन्छ भने जस्तै लघुवित्तको कम्पनी, मैले किनकि दर्शकलाई पनि अलिकति प्रश्न बनाइदिएँ, तपाईँले त बुझिसक्नु भएको छ, किनकि लघुवित्त भर्खर आइपिओ लिस्टिङ हुँदा माथि उकालो जान्छ नि, त्यति बेला 10 किता किन्छु भन्दा पनि किन्न पाइँदैन नि।
हो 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 हो
हो, त्यस्तै मार्केट घट्दाखेरि त्यो अनुभव भएको थियो लगानीकर्ताहरूले।
हो
अझ त मैले त देखेँ मात्रै, तपाईँहरूले त प्रत्यक्ष त्यहीँभित्र बसेर हेर्नु भएको थियो।
हजुर हजुर हो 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 एकदम।
कस्तो थियो त्यति बेलाको अनुभव? अलिकति त्यो घटाइ, त्यो झराइ, त्यो झरेक्सन कस्तो थियो अलिकति सेयर गरिदिनु।
त्यो कुन टाइमको झरेको छन्?
तपाईँको जुन 1881बाट तल झरेको मार्केट र 1175बाट तल झरेको मार्केट, 292बाट 1100 पुगेको थियो क्यार समथिङ होइन, अनि 500बाट लगभग 1800 पुगेको त्यो बिचको त्यो थियो नि, त्यति बेलाको ती झरेक्सनहरू कस्ता थिए?
हजुर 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 हजुर
करेक्सन मात्रै होइन, अत्याधिकै।
यस्तो होइन, झरेको हो हो। 1800बाट 1100 झर्दाखेरि जति प्यानिक थियो नि त्यसको सयौँ गुणा प्यानिक चाहिँ 1175बाट 292 आउँदाखेरि थियो। किन?
जुन बाबुराम भट्टराईको त्यो भनाइ 65 सालमा होइन लगभग झर्दाखेरि त्यो त्यति बेलाको थियो भनेपछि म बजारमा नहुँदै पहिलेको करेक्सन चाहिँ झन् डेन्जर थियो।
हो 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 हो, झन् डेन्जर। अनि बेच्छु भनेर खोजेको कम्पनीहरू पनि बिक्री हुँदैन थियो। जुनसुकै के लो क्याप हाई क्यापको कुरै होइन के त्यहाँ, जुनसुकै कम्पनी पनि तुरुन्त बिक्री नहुने, समय लाग्ने र त्यो भोल्युममा जति चाहेको छ त्यो भोल्युमै नजाने, 150 किता चाहेको जाने, त्यस्तो खालको अवस्था थियो। हजारौँ किता बेच्न राखेको छ, 150 गरेर के गर्नु?
धेरै तनाव दियो है तपाईँहरूलाई।
तनाव त कति कति।
63मा प्रवेश गर्नुभयो, प्रवेश गर्ने बित्तिकै नाफा कमाउने स्थिति नहुँदै मार्केट ओह्रालो लाग्यो।
हजुर हजुर हजुर।
लगभग कति 600-700मा तपाईँ छिर्नु भएको थियो त्यति बेला?
नाफा मलाई इन्डेक्स हेर्न आउँदैन थियो, मलाई इन्डेक्स सम्झना छैन। अनि जान्दै नजानिकन जिरो नलेजबाट म गएको हो। म आइपिओ परेको थियो गोर्खा विकास ब्याङ्कको। अनि त्यो कान्तिपुरमा आउँथ्यो कि त्यो सबै सेयरको भाउ कति छ के छ भनेर, हिजोभन्दा आज यति बढ्यो त्यो हेर्थेँ कि मैले कुनै जुनसुकै कम्पनी पनि।
लिस्ट आउँथ्यो।
भनेपछि यसमा लगानी गऱ्यो, यसमा गयो भनेदेखि त यसरी फाइदा रहेछ नि त भने जस्तो हुन्छ, त्यो बढेको मात्रै त्यहाँ हेर्थेँ। अनि आफ्नो गोर्खा परिसकेपछि त्यो गोर्खाको पनि हेर्न थालेँ। अनि गोर्खा त बढिराखेको छ। अनि क्यालकुलेसन गर्थेँ कि मेरो आज यति पैसा भयो, अनि अब यो बेच्ने चाहिँ कहाँ हो कहाँ थाहा छैन, अब यो बजार कता छ है, अनि सागसब्जी तरकारी बजार जस्तो हो कि त्यो के हो के हो नि, अब त्यो कल्पना कहाँ जाने कहाँ जाने के हो त्यो, कहाँ जाने कसलाई भन्ने, यो थियो।
कहाँ जाने त?
अनि त्यही क्रममा म दोस्रो बजारमा पुगेँ। अब त्यो खोजी गर्दै गएपछि त पुगिन्छ। अनि पुगेँ, त्यहाँ गएपछि म त्यो पहिलो दिन जाँदाखेरि म 5 लाख लिएर गएको थिएँ स्टक किन्नलाई। अनि एकजना चिनेकै दिदी हुनुहुन्थ्यो, त्यो दिदी मार्फत म गएको थिएँ। अनि दिदी भएपछि म ढुक्क भएँ कि म 5 लाख बोकेर म सजिलै गएँ। अनि गएँ, त्यो दिन 5 लाखको किनेँ। अनि त्यहाँ वरतिर परतिर बस्नेहरूको कुरा सुनेँ, त्यो मलाई लाज लागेर आयो कि त्यो 5 लाख रुपियाँ उनीहरू त करोड करोड कुरा गर्ने, करोडभन्दा
त्यति बेला 63 सालमा पनि।
करोड करोड कुरा गर्ने, यताबाट यति करोड लोन पास गरेको छु, अब भोलिदेखि उठाउँछु भन्छन्, के भन्छन्, यस्तो खालको कुरा के। बाफ्रे, करोड करोड कुरा गर्छ, यत्रो यत्रो पैसा मान्छेलाई कहाँबाट आउँछ, अचम्म लाग्थ्यो कि मलाई त। अनि त्यस्तो पैसै पैसा भएको संसार त म कल्पना पनि गर्दिनँ थिएँ नि त। अनि बिस्तारै त्यो बजार सिक्दै गएँ, त्यो कम्पनीहरू हेर्न जाने, घटेको बढेको सिकेँ, अनि कसरी अर्डर गर्ने भन्ने कुराहरू सिकेँ। अनि त्यो लेखेर दिनु पर्थ्यो, अनि ब्रोकरले कुन बेला उसको सुरले अर्डर गरिदिने हो, कम्पनीको भाउ कहाँ पुगिसक्छ, त्यो अवस्था थियो। अनि त्यस्तै त्यस्तै मेरो चाहिँ जहिले पनि म नयाँ भएको भएर जहिले महँगोमा किनिदिने, अनि ब्रोकरले पनि त्यो गरिदिने कि। अहिले बिचरा त्यो ब्रोकर त मेरो दाइ जस्तो भएको, मलाई सुन्नुभयो भने गाली खान्छु होला। अनि जहिले महँगोमा किन्दिनँ, जहिले 20-50 रुपियाँ महँगै हुन्थ्यो कि मेरो। अनि त्यस्तो थियो। अनि मसँग हाल्ने पैसा थिएन, मैले लोनै लिएको हो त्यतिखेर 50 लाख लोन, 5 लाख चाहिँ मेरो थियो होइन, अरू 50 लाख रुपियाँ लोन लिएर मैले हालेको।
त्यो 5 लाख पनि कि अर्को 50 लाख?
अनि त्यसको 1.5-2 महिना पछाडि मैले अलिकति केही सिकेँ। अनि बुढोलाई आएर भने यस्तो यस्तो रहेछ यो बजार भनेको, यहाँ त यति धेरै पैसा कमिँदो रहेछ, यस्तो रहेछ, सबै जे जे हुन्थ्यो दिनदिनको कुराहरू रिपोर्टिङ गर्थेँ। अनि कन्भिन्स गराएँ कि अब लोन लिउँ भनेर। अनि मलाई एकदम फास्ट धनी हुने मन नि त्यो भयो। अनि त्यो छिटो छिटो खोज्दाखेरि पनि गइँदो रहेछ, किनभने केही पनि नलेज छैन अरूको भरमा। अनि त्यसपछि लोन लिएर त्यहाँ हालेँ, हालेपछि त 4 महिना 5 महिनामा मेरो 3 गुणा भयो, 50 लाखको पोर्टफोलियो 1.5 करोड भयो। अनि
बा घरमा पनि के भन्नुभयो होला?
यस्तो भयो कि 900मा किनेको कम्पनी 4500 है, अनि 1000मा 1200मा किनेको सबै 4000 4500 पुग्यो कि। मेरो घटीमा पनि अब अहिलेको जस्तो पोर्टफोलियो ठ्याक्कै हेर्न सकिँदैन थियो, एउटा अन्दाज थियो कि 1.5 करोड भयो, 1.5 करोड प्लसै भयो भन्ने, अनि त्यस्तो थियो। अनि त्यसपछि मलाई बेच्नुपर्छ भन्ने पनि भएन, बजार त बढ्यो। अनि एकदमै वर्षै हुने रहेछ पैसाको। अनि के लाग्थ्यो भने त्यहाँ बिचरा पसलहरू
नाफा बुक गर्नेतिर सोचै आएन।
त्यो त आउँदै आएन नि। अनि के भने यति राम्रो ठाउँ रहेछ पैसा कमाउने, मान्छे पैसा छैन भनेर किन चुप्लाएर रुँदै हिँड्छ, अनि किन यति सानो सानो पसल खोलेर बस्छ, यो पसल बेचेर यहाँ हाल्नु नि, त्यो बिचरा दिनभरि दिनभरि रुँगेर के बसिराखेको होला, यस्तो हुन्थ्यो कि। अनि बाबुराम भट्टराई अर्थमन्त्री भएपछि अनि सेयर बजार भनेको चाहिँ जुवाघर हो, डाइरेक्ट जुवाघर हो भनिसकेपछि चाहिँ बजार त गुडुङडुङ खसिहाल्यो नि।
जुवा घर भनिदिनु अनि बेच्नुपर्छ त्यति बेला चाहिँ लाग्यो।
भएन भएन, बेच्नुपर्छ लाग्दै लागेन नि, यो आज खसेको भोलि त जान्छ भन्ने भयो, खसेको त हेर्थिनँ नि त।
1.5 करोड पुगिसकेको पोर्टफोलियो घटेर कतिसम्म आएको थियो त्यति बेला?
पोर्टफोलियो अहिले जस्तो त हेर्ने सिस्टम नभएको भएर मेरो अन्दाज हो यो चाहिँ, मेरो 15सम्म 12-15सम्म थियो कि, किनभने हो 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 हजुर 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 हजुर
यस 50 लाखको लगानी, 55 भनौँ, 5 लाख सुरुमा लिएर जानुभएको थियो, 50 लाख लोन लिनुभयो, 55 लाखको पोर्टफोलियो त्यो बढेको त हिसाबै नगरौँ, 15सम्म आयो।
हो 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 आयो किन?
घरमा
हजुर हजुर हजुर
भिनाजु नि भने भिनाजुले गाली गर्नु भएन?
गाली त गर्नु भएन, किनभने उहाँकै सरसल्लाहमै हो नि त। मैले कन्भिन्स गराउने काम मेरो हो, सरसल्लाह चाहिँ उहाँकै सरसल्लाहमा मैले गरेको हो। फुल्ली सपोर्ट थियो त्यतिखेरदेखि अहिलेसम्म सपोर्टै छ। अनि गाली भन्दाखेरि पनि अलिकति प्यानिक चाहिँ बेसी नै भइयो। अनि ब्याज निकाल्नु पर्थ्यो, त्यतिखेर ब्याज दर अब बढ्न थालेको थियो। महिनाको 1,80,000 जस्तो मैले ब्याज निकाल्नु पर्थ्यो, 3 महिनाको, महिना होइन 3 महिनाको। अनि त्यो 1,80,000 निकाल्न कसरी निकाल्ने, गाह्रो थियो।
स्टकै बेचेर पनि गर्नुभयो होला कतिपय त,
स्टक बेचेर मैले गरिनँ, अलिकति ब्याकअप र मेरो राम्रो भएको भएर जेन तेन केही केही यताउता तानतुन यस्तै यस्तै गरेर भाडासाडा यस्तै, भाडा त अब के भन्नु, अब त्यो त्यतिखेरको भाडा कति नै आउँथ्यो र।
भाडा साडा
अनि त्यसरी नै मैले गरेँ होइन। अनि त्यसरी धानेँ। अनि प्यानिक चाहिँ बेसरी भयो। अनि बुढो प्यानिक हुने हो कि भन्ने हुन्थ्यो मलाई, बुढोलाई हुन्थ्यो बुढी प्यानिक हुने हो कि भन्ने, एकअर्कालाई हुन्छ नि एउटा सपोर्ट र केयरिङ हुँदै हुँदै चाहिँ यहाँबाट सम्हालिँदै अनि अगाडि बढेको।
धेरै 65देखि सपोर्ट हुँदै। एउटा कुरा त्यति बेला लामो समय पेनिक हुनु पर्यो है,
एकदमै लामो, अहिलेको जस्तो छोटो समय थिएन। अनि सम्भावना पनि फर्किहाल्ने खालको त्यो त्यतिखेर त्यो खालको वातावरण हुन्छ नि, त्यो थिएन।
किनकि अब संविधान बनेको थिएन, पटक पटक सरकार 9 महिने 17 महिने सेरेमोनियल सरकार भन्ने चलन थियो।
हजुर हजुर हो हो हो। अनि गन्जागोल, राजनीति पनि गन्जागोल, अर्थतन्त्र त्यस्तै गन्जागोल, अनि फर्किने अवस्था त्यो थिएन, आश गर्ने ठाउँ थिएन, पुरै होपलेस नि।
त्यो 7 वर्ष त धेरै पेनिक भोग्नुभयो 72 समय।
त्यो त कति कति
त्यो अहिलेका लगानीकर्ताले भोग्न सक्ने स्थिति छैन, किनकि पर्दैन पनि भोग्न।
होइन, यस्तो हो, सबै मैले यो त्यो खालको लामो छोटो जे भए पनि त्यो पीडा, त्यो दुःख, त्यो चोट हुन्छ नि, सबैले सहन्छ। त्यो बेला मैले लामो सहेँ, अहिले छोटो सहनुपर्छ। दुखाइ त एउटै हो नि त, पीडा त एउटै हो नि त, फरक त्यति मात्रै हो।
बरु सुई सुई झर्दा पीडा हुँदैन होला, साइडवेज गयो भने चाहिँ तनावै हुन्छ होला।
हो, सुई सुई झरेको होइन, त्यतिखेर मार्केट सुई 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 झरेको होइन, 900मा सम्म चाहिँ सुई सुई नै झरेको हो। त्यहाँबाट बिस्तारै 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 यति धेरै समय लगायो, एकदमै गाह्रो बनायो।
अनि बिचमा किन्दै जानुभयो 200-300 400 मार्केट हुँदा।
त्यसपछि के भयो भन्नुहुन्छ भने बजार पनि बढ्दै गयो। त्यसपछि 292बाट त बिस्तारै फर्किन थाल्यो। अनि त्यसपछि 400 500 जस्तो पुगेपछि चाहिँ अनि मैले त्यो 292 आउँदाखेरि त मैले धेरै नै स्टडी गरिसकेको थिएँ, बजारको बारेमा थुप्रै कुरा बुझिसकेको थिएँ, कुनै कसैको इन्टरभ्यू म छुटाउँदिनँ थिएँ। अनि टेलिभिजनमा भन्दाखेरि पनि पत्रिका अभियान भन्ने आउँथ्यो, त्यही अभियानमा हेर्थेँ। अनि आर्थिक न्युजहरू मैले छुटाउँदिनँ थिएँ। अनि राजनीति माहौल के भइरहेछ, मलाई राजनीति भन्ने कुरा केही कहिले सिक्न पनि इन्ट्रेस्ट नराख्ने मान्छे, कहिले जान्दै नजानेको कुरो, तर मैले सिक्न बाध्य भएँ क्या त्यहाँबाट। अनि त्यो बिस्तारै सिकेँ। अनि त्यस्तो गर्दा गर्दै आफूले सम्हालिँदा सम्हालिँदै अनि साथीभाइहरू नयाँ नयाँहरू पनि भेट हुन थाले। अनि उनीहरूले ठुल्ठुलो लोन लिएर लगानी गरिराखेको पनि देखेँ। अनि लोन कसरी लिने के लिने भन्दाखेरि त्यतिखेर बिटी लोन भन्ने थियो, अनि ब्रोकरको ग्यारेन्टीमा दिन्थ्यो त्यो बिटी लोन चाहिँ, अनि मर्चेन्ट ब्याङ्कहरूले दिन्थ्यो कि। अनि मैले पनि त्यस्तै बिटी लोन लिएँ। अनि ठुलै, किनभने घरमा भनौँ भने अलरेडी लोन छ, ब्याज तिर्न हम्मे हम्मे छ, कमाए जति सबै ब्याज तिर्दै ठेक्क भएको छ, यो अवस्था थियो। अनि त्यो भएको भएर अब मलाई घरमा भनौँ भने त दिँदैन, अनि र लोन लिन भने पनि मैले यो साउ पनि निकाल्न सक्दिनँ कि, त्यो अवस्था थियो। त्यो भएको भएर मैले लोन लिने आँट गरेँ। धेरै स्टडी गर्ने यसरी गरेँ कि मैले त्यतिखेर 12% थियो, मर्चेन्ट ब्याङ्कले 12%मा लोन दिन्थ्यो। अनि बिटी लोन भनेको सेयर किनेको 70%देखि 90%सम्म दिन्थ्यो, चिनजान छ भने 90%सम्म दिन्थ्यो, 90-70% चाहिँ दिन्थ्यो। अनि त्यसरी मैले बिटी लोन लिएँ। अनि तर कसरी लिएँ भन्नुहुन्छ भने 20%भन्दा माथि बोनस दिन सक्ने कम्पनीहरू छानेँ। त्यतिखेर 12% लोन ब्याज थियो, मलाई 8% चाहिँ मलाई आउँथ्यो नि त, त्यहीँबाट मैले नाफा निकाल्न सक्थेँ। बजारले दिने त छुट्टै छँदैछ। अनि त्यसरी गरेर मैले एकदमै दह्रो आँट गरेर धेरै नै लोन लिएँ।
घरमा पनि भन्नु भएन त्यति, भिनाजुलाई पनि भन्नु भएन।
भनिनँ, मैले घरमा पनि भनिनँ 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 भनिनँ। अनि तर त्यसरी एकदमै आँटिलो भएर मैले नगरेको भए म यो स्थितिमा आउने पनि थिइनँ।
अहिले अब ठ्याक्कै पोर्टफोलियो त सोध्न मिल्दैन, सन्तुष्ट हुने गरी कमाउनु चाहिँ भएको छ।
हजुर हजुर, एकदमै एकदमै सन्तुष्ट छु, एकदमै खुसी छु। यो
यो लेभलमा पुग्छु भन्ने अपेक्षा थियो?
यस्तो थियो, म भनौँ अब के भनौँ, म एकदमै ठुल्ठुलो सपना देख्थेँ कि, अनि ठुला सपना देख्ने मान्छे सपना देख्नेको सपना पुरा हुन्छ है भन्ने चाहिँ मलाई लाग्थ्यो त्यो अनुसारको काम गर्दाखेरि। किनभने मलाई जागिरमा कहिले पनि इन्ट्रेस्ट भएन, जागिरले त मेरो सपना फुलफिल गर्दैन भन्ने नै थियो। अनि मेरा यी ठुला सपना केले पुरा गर्छ भन्दै म हिँड्थेँ। अन्त भन्दा मैले मेरो छोरी ठ्याक्कै स्कुल पठाएपछि ठ्याक्कै मैले यो मार्केटलाई पनि क्याच गरिहालेँ, मार्केटलाई भेटाएँ। यसैमा डुबेँ, यसैमा रमाएँ, यसैमा रोएँ, जे जे भयो यसैमा भयो। तर अब अहिले चाहिँ धेरै राम्रो छ।
रिटायर लाइफ यसमै बिताउने?
रिटायर लाइफ त म यस्तो हो, म यो बजारलाई म यति लामो मेरो सिकाइ, मेरो ज्ञान, ज्ञानभन्दा पनि मेरो यति लामो मेरो ध्यान, यहाँबाट म टाढा हुनै सक्दिनँ। किनभने मेरो मन, मेरो धन, अनि के भन्छ मेरो सबै जे जे छ, मेरो चैन सबै यही बजारमा छ भने यो बजारबाट टाढा त म हुन सक्दिनँ।
दुःख पनि यसैले दियो, सुख पनि यसैले दियो।
हजुर हजुर, दुःख दियो त्यो बेला, अहिले त सुख छ। म घट्दाखेरि पनि म दुःखी हुन्न, घट्दा पनि म एकदमै खुसी हुने मान्छे, किनभने मैले किन्न पाएँ नि त। मलाई त घट्दै हुन्थ्यो, किन्न पाए हुन्थ्यो भन्ने मात्रै हुन्छु नि त। त्यो भएर म घट्दा पनि खुसी दुःखी हुन्न।
अहिले पनि लोन चाहिँ छ,
लोन त छ, लोन त छ,
लोन नलिई त सफल हुँदैन।
लोन नलिई सफल हुन्छ, तर स्मुथली बिस्तारै जाने आफ्नो ठाउँमा छ। कतिको छिटो जाने, यो ज्ञानलाई कति छिटो सदुपयोग गर्ने भन्ने कुरा पनि हुन्छ नि त।
त्यही भएर।
लोन चाहिँ लिँदा नि राम्रो, तर अलिकति हेरेर तपाईँले भने जस्तो 20% 12% ब्याज छ भने त पनि छैन, अहिले त सिङ्गल डिजिटमा आइसकेको छ ब्याज।
हजुर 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 हो आइसक्यो। हजुर
मानिलिउँ 12% ब्याज छ भने पनि 20% बोनस दिने कम्पनी ल्याएर हालिराखे घाटा छैन।
हजुर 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 घाटा छैन। अनि फेरि यो बजारको म अर्को कुरा के भन्छु भने यो बजार बढ्दै गएपछि चाहिँ मान्छेहरू यति धेरै आकर्षित हुने रहेछन् कि सेयर बजार बारेमा बुझ्दै नबुझेको मान्छे आइपिओ परेको छ, त्यो आइपिओ पनि बेच्ने कहाँ हो, कसरी बेच्ने हो त्योसम्म थाहा छैन। अनि बुझ्दै नबुझेको मान्छेहरूले पनि त्यो स्ट्याटस लेखेको देखेँ कि मैले। अनि त्यो स्ट्याटस यस्तो स्ट्याटस कि अरूले बोलेको त्यो बजार विरोधीहरूले बोलेको त्यो भाष्य, त्यो शैली, त्यो किसिमले के मानिलिउँ मैले धेरै कुरा जानेको छु है आइपिओ परे पनि भने जस्तो तरिका भनेपछि त्यो लेभलको मान्छेहरूको पनि ध्यान आकर्षण चाहिँ यो बजार बढ्दै गर्दाखेरि चाहिँ हुन्छ। अनि बजार बढ्दै गएपछि त्यही लेभलहरूले चाहिँ सोध्ने हो क्या धेरै, अब के किन्ने, अब के किन्ने, अब 3200 कटोस् न, यति धेरै सोध्ने हुन्छ कि त्यो म्यासेज ती फोनहरू रिसिभ गर्नु कि नगर्नु जस्तो हुन्छ। किनभने त्यतिखेर भनौँ भने अब डुब्ने सम्भावना उनीहरूको म्याक्सिमम् छ। उनीहरू यसरी हुमेर आएको छ कि त्यो पुरै आँखा
त्यो मार्केटको पावर।
हो, मार्केटको पावर त्यस्तो हुन्छ। अनि त्यो भएको भएर सुरुमा अनि म जहिले पनि घट्दाखेरि मेरो आफन्त, मेरो साथीभाइ जो पनि हुनुहुन्छ उनीहरूलाई चाहिँ मैले यो घट्दाखेरि किन किन भने, अनि यो बजार त कहाँ हुन्छ, यो बढ्दैन, अब यो कहिल्यै बढ्दैन भनेर भनिदिने कि। अनि आफूलाई सुद्धा यस्तो बनाइदिने कि होपलेस के, झसङ्ग झस्काइदिने कि। अन्त होइन किन्ने बेला यही हो, अहिले किन नकिनेन भने पछि तिमीहरूले बढ्दै जाँदाखेरि सोध्छौ नि त, अहिले गर्ने हो भनेर भन्यो। अनि नगर्ने, अनि पछि भन्ने, अनि त्यहाँबाट दिदी यस्तो भन्नुभएको थियो नि, अब के के अब मैले पनि हालिदिनु है, मैले त हालिदिने कुरा आएन नि त, हालिदियो भने पुरै जिम्मा लिनुपर्छ, बजारको गति त थाहा हुँदैन नि त, हामीले त अन्दाज गर्ने हो, हामी आफै कति कम्पनीहरू बेच्न सक्दैनौँ। अनि सिकाउन खोज्छु, सिक्न इन्ट्रेस्ट नहुने, त्यो चाहिँ एकदमै पाएको छु।
एउटा कुरा म्याम, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, केही तपाईँको लागि अनुभव, कसैले बजारको बारे केही भनेको इन्ट्रेस्टिङ कुराहरू होइन, अहिलेको बजारमा एकदम जिज्ञासा हुने टाइपको, ओहो त्यस्तो पनि भएको थियो भन्ने टाइपको केही कथा अथवा आफ्नै जीवनमा भोगिएका केही अनुभवहरू छ?
हजुर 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 हजुर। त्यस्ता त थुप्रै छन्। एउटा चाहिँ भर्खर भर्खरै भएको घटना हो। बजार बढ्न सुरु भएको थिएन, 2-3 महिना अगाडिको घटना। अनि त्यसमा के भनेको थियो भने एकजनाले को फोन आयो मलाई, अनि मेरो श्रीमतीलाई सम्झाइदिनु पर्यो, हजुर महिला हो, महिला भएको भएर उनले मान्छिन् होला, मैले त कति सम्झाएँ मान्दिनन्, मैले फ्रिली यहाँ लगानी गर्न पाइनँ, जति पनि मेरो सम्पत्तिहरू छ सबै उनको नाममा छ, अनि त्यो धितो राखेर लोन लिएर लगानी थप गरौँ न त भनेर भनेको। हजुरको पहिलाको एउटा इन्टरभ्यू हेरेपछि म त्यहाँबाट एकदमै त्यो इन्टरभ्यू पनि मैले उनलाई सुनाएँ र त्यहाँबाट म एकदमै त्यो चाहिँ मलाई एकदम चित्त बुझ्यो। तपाईँले जुन जसरी त्यो परिवारमा नभनिकन भए पनि लोन लिनुभएको थियो, त्यतिखेर त बिटी लोन थियो, ब्रोकरले को ग्यारेन्टीमा पाउनुहुन्थ्यो, अहिले त त्यो छैन। मैले अब राख्नुपर्ने भनेको त घर जग्गा अथवा सेयरै हो, त्यो सबै उनको नाममा छ। अनि त्यो गरौँ भन्दाखेरि उनले मान्दिनँ, पहिला कमाएर देखाउनु अनि गर्ने भनेर भन्छन्। अब कमाउने कसरी कमाउने, बजार यसरी अब त म बुलमा पनि कमाउन सक्दिनँ, मैले साउ निकाल्न पनि मलाई हम्मे हम्मे हुन्छ, अनि मलाई एकचोटि उनलाई सम्झाइदिनु पर्यो भनेर फोन आएको थियो।
अनि सम्झाइदिनु भयो?
अनि सम्झाउने कसरी, अनि त्यसपछि हुन्छ त मैले भनेँ, तर मैले
सम्झाउने प्रयत्न चाहिँ गर्नु भएन, अप्ठ्यारो लाग्यो।
सम्झाउने प्रयत्न भन्नाले पनि अब त्यो यस्तो हो नि त, म कुन तरिकाले बजारमा लगानी गर्छु र मैले कसरी कमाउँछु भन्ने त मलाई थाहा हुन्छ होइन। उनीहरूको अवस्था कस्तो छ, कुन तरिकाको हो, उनीहरूको ब्याकअप के छ, भोलि डुबिहाल्यो भने त फेरि अब जस्तो मैमा आउँछ नि त, त्यो भएर मैले त्यो कोसिस गरिनँ।
त्यति बेला तपाईँले सम्झाइदिनु भएको भए 2 महिना अघि यति बेला करिब 2 गुणा त बढ्ने रहेछ।
हजुर होइन, मैले सम्झाएको लाग्छ भन्ने पनि होइन, बढेर मात्रै पनि भएन नि त, बेच्न पनि सक्नु पऱ्यो, जान्नु पऱ्यो नि त। अनि त्यो नगरिदिँदाखेरि अथवा बिचमा अरू कसैको लहै लहैमा लागिदियो भने अनि त्यसमा त सबभन्दा दोषी त मै हुन्छु नि त। त्यो भएर फेरि चिन्दै नचिनेको मान्छे कस्तो छ, उसको ब्याकग्राउन्ड त्यो पनि थाहा छैन, त्यो भएर मैले त्यो कोसिस गरेँ।
एउटा कुरा अहिले तपाईँको जस्तै अघि भन्नुभएको थियो, टार्गेट कति, नेप्सेको टार्गेट कति बनाउनु भएको छ? 6000?
नेप्सेको टार्गेट चाहिँ यस्तो हो, अहिले बन्छ, अहिले बनाउनु पर्छ र अहिले बनाएको सबै कुरा मिट हुन्छ भन्ने कुरा होइन। त्यतिखेरको माहौलले कुन रफ्तारमा जान्छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर म अहिले यसै हो भन्न सक्दिनँ।
3200 चाहिँ उकालो लाग्छ, अपेक्षै छ।
3200 उकालो लाग्छ, 4000 पनि उकालो लाग्छ। त्योदेखि उता कति जान्छ त्यतिखेरलाई हेर्नुपर्छ।
त्यतिखेरै कस्तो माहौल आउँछ।
हजुर।
3100मा बेचे जस्तो बेच्ने बेलामा, तपाईँले बेच्ने बेलामा एउटा इन्टरभ्यू हाल्नुपर्छ है।
हजुर। हजुर। ए हजुर, हस्।
अहिलेदेखि मैले तपाईँलाई निमन्त्रणा गरेँ।
ए हस् हस् हस्, एकदमै एकदमै।
हस्, अमूल्य समय र विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर, हस्, thank you.
धन्यवाद।
हजुर।